बुधबार उच्च अङ्कले बढेको सेयर बजार बिहिबार ओह्रालो लागेको छ। अघिल्लो दिन 2819 अङ्कमा बन्द भएको नेप्से परिसूचक आज 38.10 अङ्कले घट्दै 2781मा झरेको हो। सूचक ओह्रालो लागे पनि कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 7 अर्ब 68 करोड रुपैयाँको कारोबार भएकोमा आज कारोबार रकम बढेर 8 अर्ब 9 करोड रुपैयाँ पुगेको छ। बजारमा 24 कम्पनीको मूल्य बढ्दा 227 कम्पनीको मूल्य घटेको छ। आज निर्जीवन बीमा समूह बाहेक सबै उपसूचक रातामे भएका छन्। निर्जीवन बीमा समूह 0.01 प्रतिशतले मात्र हरियोमा रहेको छ। विकास हाइड्रोपावरको सेयर मूल्य सबैभन्दा धेरै 10 प्रतिशतले बढ्दा ओरिएन्टल होटलको मूल्य 4.71 प्रतिशतले घट्दै सबैभन्दा बढी नोक्सानी बेहोर्ने कम्पनीमा परेको छ। आजको सबैभन्दा बढी कारोबार हुने कम्पनीमा नेपाल पुनर्बिमा र हिमालयन रिइन्सुरेन्स रहेका छन्। यी कम्पनीको उच्च बजार पुँजीकरण, हाई मार्केट क्यापिटलाइजेसन भएकाले त्यसको प्रभाव नेप्से सूचकमा उल्लेखनीय देखिएको विश्लेषण गरिएको छ। बजारको अवस्थाबारे टिप्पणी गर्दै लगानीकर्ता राजु पौडेलले यो गिरावटलाई स्वाभाविक करेक्सनको रूपमा लिनुपर्ने बताएका छन्। उनका अनुसार विगतमा पनि सूचक तीव्र गतिमा बढेपछि छोटो अवधिमा घट्ने प्रवृत्ति देखिँदै आएको छ। ट्रेडरहरूले नाफा बुक गर्ने अवसर पाएका हुन्। बजार घट्नुपर्ने कुनै आधारभूत कारण छैन। पौडेलका अनुसार हिजो नेप्सेले स्ट्रङ रेजिस्टेन्सलाई ब्रेकआउट गरेकोमा आज रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। आगामी दिनमा बजारको सपोर्ट स्तर 2765 अङ्क आसपास र 50 डे मुभिङ एभरेज नजिक देखिने सम्भावना रहेको उनको विश्लेषण छ। इतिहास फर्केर हेर्दा स्ट्रङ बुलिस क्यान्डल बनेको भोलिपल्ट प्राय बियरिस क्यान्डल बनेको देखिन्छ। त्यसैले आजको गिरावट करेक्सन मात्रै हो कि झरेक्सन हो, आइतबारको बजारले पुष्टि गर्नेछ, उनले थपे।